नमस्ते सबैलाई, मेरो नाम दिपेश, तपाईहरु हेर्दै हुनुहुन्छ टेक्निकल ब्रदर च्यानल। र आज हामी भिभो S1 Pro को अनबक्सिङ गर्न गइरहेको छौँ, जुन तपाईहरुले मेरो हातमा देख्न सक्नुहुन्छ। यसको पछाडिपट्टि मेन हाइलाइटिङ पोइन्टहरू लेखिदिएको छ हैन। र यसमा तपाईको 48 मेगापिक्सलको क्वाड क्यामेरा रहेको छ, 32 मेगापिक्सलको सेल्फी क्यामेरा र तपाईको फ्ल्यास इन डिस्प्ले फिंगरप्रिन्ट र 18 वाटको फास्ट चार्जिङ, जुन चाहिँ यसको मेन तपाईको चारवटा हाइलाइटिङ पोइन्ट दिएको छ। र अब हामी फोनको अनबक्सतर्फ लाग्छौँ। यो चाहिँ तपाईको 8 GB RAM 128 GB storage भेराइन्टमा रहेको छ। र यसको जुन यो नेपालमा चाहिँ एउटै भेराइन्टमै आउँछ, जुन यो 8/128 हो। र फोन हामी अनबक्स गर्छौँ र फोन अनबक्स गर्ने बित्तिकै तपाईँले सबैभन्दा अगाडि पाउनुहुन्छ एउटा व्हाइट कलरको स्मल बक्स, बक्सभित्र पनि एउटा बक्स पाउनुहुन्छ र जुन बक्सभित्र चाहिँ तपाईँले पाउनुहुन्छ एउटा टिपियु केस, जुन ट्रान्सप्यारेन्ट कभर राखिदिएको छ एउटा तपाईँलाई नर्मल। र अर्को भनेको तपाईँलाई त्यसमा वारेन्टी कार्ड भयो यो, र त्यसको वारेन्टी कार्डको पछाडिपट्टि सिम इजेक्टर पनि त्यही छ र यो तपाईँको टाइप सी केबल भयो। फोनतर्फ लाग्छौँ अब हामी। फोन पछाडि पनि तपाईँको अरू चिजहरू राखिएको छ र तपाईँको सबभन्दा अगाडि फोन छ। र फोन जुन यो कलर छ तपाईँको फोनको यो जुन ब्लू कलर एकदमै एट्र्याक्टिभ देखिन्छ। र यसको एउटा अर्को मेन राम्रो जुन फोनको पक्ष भनेको तपाईँको यसको डिस्प्ले पनि हो, किनभने यसमा तपाईँको सुपर एमोलेड डिस्प्ले युज गरिएको छ। र फोनभन्दा मुनिपट्टि तपाईँले पाउनुहुन्छ एउटा 18 वाटको डक, जुन तपाईँहरूले देख्न सक्नुहुन्छ। र त्यसको मुनिपट्टि अर्को पाउनुहुन्छ एउटा हेडफोन, जुन चाहिँ अहिले म्याक्सिमम् ब्रान्डहरूमा पाउँदैनौँ हामीले, तर तपाईँको यसमा चाहिँ भिभोले चाहिँ हेडफोन पनि हालिदिएको छ। र फोनको मुनिपट्टि हेर्नुहुन्छ भने एउटा तपाईँले चार्जिङ पोर्ट पाउनुहुन्छ र तपाईँको प्राइमेरी माइक्रोफोन र साइडमा चाहिँ तपाईँको स्पिकर ग्रिल। तपाईँको लेफ्ट साइडपट्टि एउटा सिम ट्रे मात्र छ र अरू केही पनि राखिएको छैन लेफ्ट साइडमा चाहिँ। र यसको हामी सिम ट्रे खोलेर पनि हेर्छौँ, हाइब्रिड हो कि तपाईँको डेडिकेटेड SD card हो कि, र तपाईँको यसमा चाहिँ नो एनी अप्सन पनि हुनसक्छ हैन। र मेरो विचारमा यसमा तपाईँको हाइब्रिड रहेछ। र जुन कुरा चाहिँ तपाईँको अब 128 GB storage भएपछि एक्सपान्ड त्यति खासै गर्नु पर्दैन, त्यही पनि यदि कोही मान्छेलाई अब डाटाहरू सेयर गर्नु पऱ्यो भने त्यो बेलामा मेमोरी कार्ड युज गरेर डाटा सेयर गर्न चाहिँ मिलेन, त्यो एउटा नराम्रो भयो। यसको पछाडिपट्टि पनि मेरो विचारमा ग्लास बढी दिएको छ र जुन हातमा लिँदाखेरि एकदम फिल चाहिँ प्रिमियम छ। यसको साइडमा तपाईँले भोल्युम बटन, पावर बटन र टपमा चाहिँ 3.5 mm ज्याक पाउनुहुन्छ। र अब हामी फोनको चाहिँ ओभरअल कुरा गर्दा चाहिँ यसको तपाईँको जुन क्यामेरा कुरा गर्दा ब्याकमा क्वाड क्यामेरा 48 मेगापिक्सलको f1.8 aperture र 8 मेगापिक्सलको f2.2 aperture, त्यसपछि 2 मेगापिक्सलको डेडिकेटेड म्याक्रो सट भयो र तपाईँको 2 मेगापिक्सलको चाहिँ डेप्थ सेन्सरको लागि दिएको छ। र यसमा तपाईँको ब्याट्रीको कुरा गर्दा चाहिँ एकदमै राम्रो ब्याट्री छ यसमा, 4500 mAh battery, which is good हैन यतिको प्राइसमा। अब त्यहाँमाथि तपाईँको यसमा फेरि एमोलेड डिस्प्ले छ, जसले गर्दा ब्याट्री चाहिँ एकदमै राम्रो टिकाउँछ हैन, ब्याट्री पनि राम्रो टिक्छ। र यसको प्रोसेसरको कुरा गर्दा चाहिँ I'm not so happy हैन। तपाईँको यसमा चाहिँ स्न्यापड्रागन 665 प्रोसेसर छ, which is not good, तपाईँको एकदमै राम्रो पनि होइन हैन, एकदमै अब खतम पनि होइन। जस यतिको प्राइसलाई सुट त गर्दैन यसले, तर यसको इन डिस्प्ले फिङ्गरप्रिन्ट यता अरू अरू फिचर्सले गर्दाखेरि मान्छेलाई आकर्षित गरेर मान्छेले किन्ने हो। तर अब प्रोसेसर हेरेर किन्न चाहिँ यो फोन यस्तो एकदमै राम्रो खालको चाहिँ छैन हैन। यो फोन भनेको तपाईँको एकदमै एट्र्याक्टिभ देखिनलाई चाहिँ राम्रो छ हैन, डिस्प्लेहरू कुरा राम्रो छ यसको। र तपाईँको यसमा चाहिँ अब इन डिस्प्ले फिङ्गरप्रिन्ट पनि रहेको छ, जुन तपाईँले देख्न सक्नुहुन्छ एकदमै फास्ट छ इन डिस्प्ले फिङ्गरप्रिन्ट। र यसको अर्को राम्रो पोइन्ट भनेको चाहिँ तपाईँको 18 वाटको फास्ट चार्जिङ पनि आउँछ, जुन 4500 mAh ब्याट्रीलाई चार्ज फास्ट गर्नको लागि 18 वाटको फास्ट चार्जिङ पनि दिएको छ कम्पनीले हैन। र यसको तपाईँको फ्रन्ट एन्ड ब्याक दुवैतिर तपाईँको ग्लास बडी युज गरिएको छ, जुनले चाहिँ तपाईँलाई हातमा फोन लिँदा एकदमै प्रिमियम फिल हुन्छ। र तपाईँको जुन म अब यसको जुन ब्याक क्यामेरामा चाहिँ मैले अघि तपाईँलाई भनिहालेँ 48 मेगापिक्सलको एउटा मेन सेन्सर रहेको छ हैन। र तपाईँको अनि 8 मेगापिक्सलको चाहिँ अल्ट्रा वाइड रहेको छ, जुन चाहिँ तपाईँको खासै अब 2.2 एपर्चर पनि छ। अब यतिको प्राइसमा म्याक्सिमम् ब्रान्डले 8 मेगापिक्सलकै दिइरहेको हुन्छ हैन। त्यति युजफुल त हुँदैन यो, खासै राम्रो क्वालिटी त आउँदैन कुनै पनि ब्रान्डमा, यसमा मात्र होइन कुनै पनि ब्रान्डमा जुन 8 मेगापिक्सल क्यामेरा खासै राम्रो त आउँदैन। र तपाईँको 2 मेगापिक्सल भनेको डेडिकेटेड म्याक्रो सट भयो र 2 मेगापिक्सलको चाहिँ तपाईँको डेप्थ सेन्सर भयो हैन। जुन चाहिँ अब फ्रन्टमा चाहिँ तपाईँको यसमा 32 मेगापिक्सल क्यामेरा छ, जुन चाहिँ अब ओप्पो भिभोको फ्रन्ट क्यामेरा अलिकति राम्रो नै हुन्छ र यसमा चाहिँ अलिकति इरिटेट हुन्छ, जुन चाहिँ कुरा मलाई एकदम मन पर्दैन। अब कसैलाई त्यो जुन अब एकदम ब्युटी बनाएको क्यामेरा मन पर्न सक्छ हैन, उहाँहरूको लागि चाहिँ फेरि यो फोन राम्रो हो। यो भिडियोमा लाइक, सब्सक्राइब र सेयर चाहिँ गर्न नबिर्सिनु होला। हस्त, धन्यवाद।